नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ टियु क्रिकेट मैदानको प्राङ्गणबाट। साथीहरू, यो हाम्रो 60,000 स्क्वायर फिट अगाडिको यो जाली राखेको भाग र यो जाली तपाईहरुले देख्न सक्नुहुन्छ। यो जाली चाहिँ झन्डै यो दुईवटा हाम्रो एक लाइन र दुई लाइन छ। यो दुई लाइनबाट पनि यो जाली हाइटमै रहेको छ, दुई लाइन कुर्सीबाट नै हाइटमै रहेको छ भने यो दुई लाइन यो कुर्सीबाट देखिएको यो जाली जुन छ, यो जालीमाथि फेरि यसरी तीन लाइनमा चाहिँ यो काँडे तार राखिएको छ। किनभने एकदमै सहजै यो रेलिङमा खुट्टा राखेर यहाँ माथिबाट यो नागेर जाने एकदमै सहज हुन्छ। यो मैदान खेलको बेलामा क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरू उत्तेजितमा आउन सक्छन् र यो मैदान खेलाडीलाई भेट्न, खेलाडीलाई हग गर्न र खेलाडीहरूलाई माया गर्न र उपहार दिन पनि यहाँबाट नागेर जान सक्ने एकदम ठुलो रिस्की भएको कारणले गर्दा चाहिँ यसरी यो जुन हाम्रो यो जाली छ, यो जालीमाथि यसरी काँडे तार लाउने काम सुरु भइसकेको छ हिजोबाट भने। यो कुर्सी जडान सम्पन्न रङ्गी चङ्गी ब्लकहरूमा अबको लगभग एक महिना पनि छैन, 28-29 दिनबाट चाहिँ हामी मजाले गेम हेर्न पाउनेछौँ यो सम्पूर्ण ब्लकहरूमा बसेर। साथीहरू, जुन हाम्रो यो यतापट्टिको 60,000 स्क्वायर फिटको छ, यसमा हामीले कुर्सीमा बसेर लगभग यतिको जे होस् यो जालीबाट पनि एकदमै क्लियर देखिन्छ। जाली चाहिँ जाली लाग्छ यो दुईटा लाइनसम्म, तिनवटा लाइनबाट चाहिँ लाग्दैन। तिनवटा लाइनबाट अब लाग्ने भनेको यो माथिपट्टिको यो काँडे तार हो, तर मजाले देखिन्छ। धेरै साथीहरूले सोधिराख्नु भएको थियो अगाडिपट्टिको कुर्सीमा बस्नेले त अब के हेर्ने जालीबाट भनेर, त्यस्तो कुनै पनि असर गरेको छैन। यो जालीले एकदमै क्लियर देखिन्छ। एकचोटि तपाईहरूलाई म बसेर पनि यो कुर्सीमै बसेर देखाइदिन्छु। यो चाहिँ हाम्रो ल यो ठ्याक्कै 2 नम्बरमा बसेपछि देखिने दृश्य हो साथीहरूले, यहाँ देख्न सक्नुहुन्छ। यो सेकेन्ड लाइनको कुर्सीमा बसेपछि देखेको दृश्य भने मजाले यो देखिन्छ र अलिकति आँखामा तिरिमिरी टाइपको चाहिँ यो हुने जस्तो लाग्छ मलाई चाहिँ। लगभग यो माथि काँडे तार राख्ने काम पनि निकै नै अगाडिसम्म पुगाइसकेको रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यो 60,000 स्क्वायर फिटको छेउसम्म नै पुगाइसकेको छ यो काँडे तार र तलपट्टिको यो नेट जुन जाली छ यो चाहिँ यतातिर भ्याइसकेको छ भने आज चाहिँ यस्तो जोन जुन उतापट्टिको हाम्रो भिआइपी जोन छ त्यतातिर राखिनेछ आज। यतातिर झन् हाइट देखिन्छ यो। र जुन यो अगाडिपट्टिको यो देखिएको यो गज्याङ गुजुङ छ साथीहरू, यो सम्पूर्ण अब यो तयारी हुनेछ, सरसफाइ हुनेछ, चिटिक्क हुनेछ। साइडमा यता होर्डिङ बोर्डहरू रहनेछन्, एडभर्टाइजमेन्टको बोर्डहरू राखिनेछन् र त्यसपछि मैदान त अब रङ्गीचङ्गी हुने नै भइहाल्यो। र यही रङ्गीचङ्गी मैदानमा अहिले चारवटा हाइमास्ट पोल उठाइसकेको छ भने दुईवटा हाइमास्ट पोल चाहिँ आज उठाउने तयारी रहेको छ। र यो हाम्रो 1 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल जुन यसमा चाहिँ चारवटा फ्लड लाइन जडान गरिएको छ। दर्शकबिन, यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल भने आज यो हाइमास्ट पोल उठाइनेछ अबको केही समयपछि। यसको लागि सम्पूर्ण तयारी गरेर हिजो नै सम्पूर्ण तयारी रेडी भइसकेको छ। यहाँ क्रेनहरू पनि तपाईहरूले देख्न सक्नुहुन्छ, स्ट्यान्ड बाई राखिसकेको छ। यो 55 मिटर अग्लो हाइमास्ट पोल हो भने आज दुईवटै हाइमास्ट पोल उठाइने भन्ने खबर छ र योजना छ। सकेसम्म आज दुईवटै हाइमास्ट पोल उठाइनेछन् र यो दुईवटा हाइमास्ट पोल उठाइसकेपछि अनि सम्पूर्ण यो पोल उठाउने काम चाहिँ कम्प्लिट हुनेछ। अहिले तपाईहरूले यो देखिरहेको 2 नम्बरमा रहेको हाइमास्ट पोल, यसमा केबलहरू पनि सम्पूर्ण केबलहरू पनि जोडिसकेर यसरी स्ट्यान्ड बाई क्रेनहरू पनि राखिसकेको अवस्था छ भने सम्पूर्ण काम लगभग कम्प्लिट भइसकेको छ। यो 2 नम्बरमा 2 र 3 चाहिँ सम्पूर्ण काम कम्प्लिट भएसँगै उठाउनु मात्र बाँकी रहेको यो हाइमास्ट पोल तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यसमा साथीहरू यो हाइमास्ट पोल उठाउनुभन्दा अगाडि एक लट नट बोल्ट राखिन्छ भने त्यो नट बोल्टहरू पनि हिजो नै राखेर यहाँ प्लास्टिकले कभर गरिएको अवस्था छ र आज यो हाइमास्ट पोल उठाइनेछ 2 नम्बरमा रहेको र यो हुनेछ हाम्रो पाँचौँ ठुलो सफलता भने 3 नम्बरमा रहेको हाइमास्ट पोल पनि उठाइसकेपछि छैटौँ अथवा अन्तिम ठुलो सफलता हामी सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमीहरूको लागि। साथीहरू दुईवटै क्रेन चाहिँ स्ट्यान्ड बाई यहाँ सेटअप गरेर राखिसकेको अवस्था छ। यसमा केबलहरू पनि कम्प्लिट भइसकेको छ। यहाँ बेल्ट पनि देख्न सक्नुहुन्छ भने माथि बेल्ट पनि राखिएको छ। र आज टियु क्रिकेट मैदानमा एकदमै खुसीको खबर र खुसीको न्युज रहनेछ हामी सम्पूर्ण क्रिकेट प्रेमी खेल प्रेमी साथीहरूको लागि। त्यसको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ सम्पूर्ण तयारी। अहिले फ्लड लाइटतिरको काम चाहिँ सोचे भन्दा निकै नै छिटो छरितो र अघि बढिरहेको छ साथीहरू। निकै नै सोचे भन्दा निकै नै काम भइरहेको छ यो फ्लड लाइटतिर। र यहाँ देख्न सक्नुहुन्छ एउटा क्रेनले यस साइडबाट सपोर्ट गर्छ भने ठुलो हेभी क्रेनले अगाडिबाट उठाउने भएको कारणले दुईवटै यो रेडी अवस्थामा छ। साथै यतातिर तयारी पनि भइरहेको छ, बेल्टहरू पनि यहाँ स्ट्यान्ड बाई राखिसकेको, क्रेन पनि सेटअप भइसकेको छ भने अब आज यो उठ्नेछ हाम्रो पाँचौँ ठुलो सफलता र पाँचौँ ठुलो यो हाइमास्ट पोल 2 नम्बरमा रहेको र 3 नम्बरमा रहेको पनि आज नै उठाइनेछ। दर्शकवृन्द, जुन यो हाम्रो यो जाली राखिएको भाग छ, जालीभन्दा माथि तपाईहरुले यो देखिरहेको यो स्पेसहरू छ भने यसमा अहिले काँडे तार राख्ने काम सुरु भइरहेको छ यो ग्राउन्डको सुरक्षाको लागि। र अब यो भिडमा चाहिँ गेम हेर्दाखेरि मान्छेहरू एकदमै उत्तेजित भएर खुसी भएर यति सजिलै बारबाट यो जाली बारबाट ग्राउन्डभित्र प्रवेश गर्न सक्ने भएको कारणले गर्दा चाहिँ यतातिरको यो जालीमाथि काँडे तार राख्ने काम हिजोदेखि सुरु भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ काँडे तार पनि यहाँ ल्याएर राखिसकेको अवस्था छ। यो काँडे तार चाहिँ यहाँ माथि लाउने काम सुरु भइसकेको छ। उतापट्टि 60,000 स्क्वायर फिटको साइडबाट भने यो हाम्रो कुर्सी जडान सम्पन्न इस्ट जोन ब्लकको अगाडि पनि अब यो राख्नुको लागि यो काँडे तारको रोलहरू राखिसकेको अवस्था छ। दर्शकवृन्द, यो 4 नम्बरमा रहेको हाइमास्ट पोलमा लाइट जडान भएको यो हेड फ्रेम जुन एकदमै गजबको देखिएको छ भने अब यही गजबबाट हामी एनपिएल सिजन 2 पनि हेर्न पाउनेछौँ। दर्शकवृन्द, यो देख्न सक्नुहुन्छ जुन यो बाटो छ, बाटोको साइडतिर पनि अब यो डोजरले सम्याउने काम सुरु भइसकेको छ। एनपिएल नजिकै यता टियु क्रिकेट मैदानतिर नयाँ नयाँ कामको थालनी हुँदै छ भने यता टोयलेट बनाउने काम, घेरबार काम, जाली राख्ने काम अहिले निरन्तर चलिरहेको छ। यो हाम्रो भिआइपी जोन, इस्ट जोन जे भने पनि र यसको पछाडिपट्टिको दृश्य यही हो। धेरै दर्शकवृन्दले सोधि पनि राख्नु भएको थियो, यतातिरको पनि देखाउनु पर्यो, यो इस्ट जोन पछाडि भिआइपी जोन पछाडिको भनेर यही हो साथीहरू। र आज यो हाइमास्ट पोल पनि उठाइनेछ जुन यो 3 नम्बरमा रहेको हाइमास्ट पोल। यसको हिजो फाउन्डेसनहरू पनि सरसफाइ गरेर टिलिक्कै बनाएर राखेको छ भने आज उठाउनुको लागि यहाँ क्रेन बस्ने ठाउँ पनि रेडी पारिसकेको छ। साथीहरू, जुन हाम्रो यहाँ माथि तार देख्न सक्नुहुन्छ, यतापट्टि चारवटा यो तार केबलहरू राखेको छ भने यो चारवटा केबलमा आठवटा लाइन जडान हुनेछ र उतापट्टि पनि आठवटा हुनेछ र यसै गरी आठवटा यता र आठ उता गरेर टोटल हुनेछ 16वटा लाइट जडान। र अन्तिममा एउटा यहाँ हुनेछ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो अन्तिममा चाहिँ 3वटा हुनेछ, यसको हेड फ्रेम राख्न बाँकी छ र माथि चार चारवटामा कम्प्लिट भइसकेको छ भने यो चार चारवटामा चाहिँ आठवटा यता आठवटा उता गरेर टोटल 64वटा र यतापट्टि यो 3 यता र 3 उता गरेर यो छेउको मेन्टेनेन्स बक्सको साइडमा गरेर टोटल 70वटा लाइट जडान गरिनेछ। र यो भइहाल्यो हाम्रो इस्ट जोन साथीहरू, इस्ट जोन यानि कि भिआइपी जोन जे भने पनि इस्ट जोन भिआइपी जोन। र यो यतापट्टिको यो इस्ट जोन पछाडिको यो पार्किङ रहनेछ यहाँ। र यताको लागि चारवटा यो तपाईँहरूले देखिरहेको यो चारवटा प्रवेशद्वार चाहिँ यहीँबाट त्यहाँ जाने, त्यहीँबाट यता र उताको प्याराफिटतिर जानुको लागि यहाँ बिचमा वाल राखिनेछ। उता कुनै पनि अब मान्छेहरू उताको यता यताको उता हुने छैन। र साथै जुन हाम्रो यो अब इस्ट जोन छ, यो इस्ट जोनतिरको लागि यताबाट आउने दर्शकहरूको बाटो पनि छुट्टै रहेको छ। त्यो बाटो छ साथीहरू यतापट्टि, यहाँ तपाईँहरूले यो देखिरहेको यो बाटो सलक्कै यहाँ गेटसम्म निस्किनेछ। यो जुन मेन रोड देखिएको छ त्यो रोडमा निस्किनेछ र यही रोडबाट हामी यो इस्ट जोनको प्यारापिटमा आउनेछौँ र यतैबाट निस्किनेछौँ। साथीहरू, यो हाम्रो 6 नम्बरमा रहेको हाइमास्ट पोल जुन 45 मिटर अग्लो थियो भने यसमा केही मात्रामा फ्लड लाइट पनि जोडिएको छ र अब अरू जोड्ने काम चलिरहेको छ। फ्लड लाइट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यही फ्लड लाइटमा बसेर एनपिएल सिजन 2 अबको जुन 28-29 दिनबाट सुरु हुन्छ त्यो चाहिँ मजाले यही लाइटमा हेरेर बस्न पाउनेछौँ। साथै साथीहरू, यो हाम्रो 5 नम्बरमा रहेको र 5 नम्बरमा चाहिँ हाइमास्ट पोल जुन यो छ यसमा फ्लड लाइटहरू निकै नै जडान भइसकेको छ। यसमा चाहिँ माथिपट्टि टपमा चाहिँ 16वटा मात्र जडान गर्न बाँकी छ भने यसमा 54वटा लाइट चाहिँ जडान भइसकेको छ र यो 54 प्लस 16 जडान गरेर टोटल कम्प्लिट हुनेछ। यसमा 70वटा लाइट। साथीहरू, यताबाट चाहिँ जुन हाम्रो यो 6 नम्बरमा रहेको हाइमास्ट पोल छ यसको पछाडिबाट चाहिँ रिङ रोड आउनेछ र यो रिङ रोड जानेछ हाम्रो यतापट्टि बाहिर, यो हाम्रो यो रुखबाट बाहिर जानेछ भने प्यारापिट रहनेछ हाम्रो यो साइड, तपाईँहरूले देखिरहेको यो साइड भने यो प्यारापिटको पछाडि र यो रिङ रोडको ठ्याक्कै बिचमा चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ पनि अब घेरबारको काम सुरु भइसकेको छ भनेपछि यहाँबाट उता अब छिन्नै नमिल्ने हिसाबले यहाँ जाली लाग्छ। यहाँ पनि अब घेरबारको काम हुन्छ, त्यसको लागि झन्डै 9 फिट जति यहाँ डन्डीहरू राख्ने काम सुरु भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले निकै नै यसपालि एनपिएल सिजन 2 मा निकै नै कडाइ गरिनेछ। एउटा त बाहिर ठुलो घेरबार छ जुन जस्ता राखिएको छ र मेन गेट रहनेछन् र त्यो जस्ताबाट कहीँबाट पनि छिन्ने ठाउँ छैन। त्यसपछि फेरि भित्र आइसकेपछि टिकट काटेर भित्र आइसकेपछि पनि यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले अर्को यहाँ घेरबार, यो भिड कन्ट्रोलको लागि सोच्नुपर्छ, नराम्रो होइन, यो चाहिँ एउटा सिस्टममा चल्नुपर्छ। यति भइसकेपछि, यतिको हाइट भइसकेपछि गेमको मैदानको सम्पूर्ण अब प्लेयरहरूको भइसकेपछि त यो गर्नैपर्छ, सिस्टममा चल्नैपर्छ, त्यसको लागि हो यो। र अहिले मैदानमा चाहिँ एनपिएल सिजन 2 को लागि निकै नै तयार भइरहेको छ। फ्लड लाइटले आफ्नो हिसाबले काम अगाडि बढाइरहेको छ भने क्यानले पनि आफ्नो कामलाई एनपिएल सिजन 2 को लागि यहाँ निरन्तरता दिइसकेको छ।
यताका यो ढिस्का ढिस्कीहरू पनि सम्याउने काम भइरहेको छ। यता नेटहरू राख्ने काम, जाली राख्ने काम, घेरबार गर्ने काम पनि निरन्तर चलिरहेको छ भने अब यो भागमा पनि सम्पूर्ण यो एरियातिर क्यानले रोलर लगाएर सम्याएर यो चिटिक्कै बबालै फिल्ड बनाउने छ। एनपिएल सिजन 2 अब धेरै पर छैन साथीहरू, 28-29 दिन मात्र बाँकी रहेको छ भने त्यही अनुसारले काम पनि धमाधम भइरहेको छ। अहिले एनपिएल सिजन 2 को लागि 5वटा अस्थायी शौचालय बन्नेछन्। 5वटा अस्थायी शौचालय सँगसँगै पहिलाको शौचालयहरू पनि युजमा आउनेछ र यस्तै शौचालयहरू चाहिँ सम्पूर्ण यो निर्माणतिरको सम्पूर्ण काम कम्प्लिट भइसकेपछि मात्र स्थायी रूपमा यो बाटो पनि पिच हुनेछ र माथि अब छाना पनि लाग्नेछ यो प्याराफिटमाथि, साथै टोयलेटहरू पनि बन्नेछन्। त्यसपछि यहाँ भिआइपी जोन पनि बन्नेछ। काम चाहिँ निकै नै बाँकी छ र यो मैदान बन्न अझै टाइम लाग्छ र मैदान बबाल बन्नेछ। टाइम लागोस्, बबाल होस् र एकदमै अन्तर्राष्ट्रिय स्तरको जुन हाम्रो गेमहरू हुन्छ त्यो हामी यही मैदानमा हेर्न पाऊँ केही वर्षपछि। साथीहरू, यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल भने यसमा पनि हिजो प्यानल फाउन्डेसनहरू राखिसकेको अवस्था छ। यसमा भुइँमै लाइट जडान गरेर उठाएको थियो यो हाइमास्ट पोल भने अहिले प्यानल फाउन्डेसन राखेसँगै यसमा धेरै मात्रामा लाइटहरू पनि जडान भइसकेको छ। जाम एकचोटि लाइटहरू हेरौँ। दर्शकबिन, अब एनपिएल सिजन 2 पनि नजिकै छ भने यो एनपिएल सिजन 2 नजिकै गर्दा टियु क्रिकेट मैदानको जुन यो प्याराफिटको दृश्य छ, यो प्याराफिट बाहिर कामहरू पनि धमाधम हुन थालिसकेका छन्। यताको माटाको ढिस्काहरू सम्याउने, नेटहरू राख्ने, बारहरू लाउने, सरसफाइ गर्ने, फोहोर उठाउने, टोयलेटहरू बनाउनेदेखि लिएर अन्य कामहरू पनि धमाधम भइरहेको छ भने यो ग्राउन्डतिर पनि अब ग्राउन्डतिर त अब यो एनपिएल नहुँदा, गेम हुँदा नहुँदा पनि काम निरन्तर हुने गर्दछ। र यो हाम्रो 60,000 स्क्वायर फिटबाट देखिएको यो दृश्य र यो हाम्रो यो जुन इस्ट जोन, धेरैले यसलाई भिआइपी जोन पनि भन्छ। यो इस्ट जोन भिआइपी जोन जे भने पनि यो एकदमै सुन्दर आकर्षक प्याराफिट हो। यो दिउँसोमा भन्दा रातिमा एकदमै चम्किने गर्दछ। यो लाइट बालेपछि यसको आकार, यसको सुन्दरता, यसको अब बयानै गर्न नसकिने प्याराफिट हो साथीहरू। यो यसमा पनि सम्पूर्ण काम कम्प्लिट भइसकेको छ र यसको पनि पछाडिपट्टि एउटा टोयलेट बनाउने काम, आज हाइमास्ट पोल उठाउने काम, माटो सम्याउने काम र रोडहरू बनाउने काम निरन्तर चलिरहेको छ यो इस्ट जोनतिर पनि। दर्शकबिन, यस्तै यस्तै भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र आज केही समयपछि हाइमास्ट पोल उठाउने अब काम पनि अगाडि बढ्नेछ, त्यसको अपडेट पनि तपाईँहरूमाझ लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा भए। सम्पूर्ण साथीहरूलाई शुभ दिन भन्दै जय देश जय खेल।